सबै सबैमा हरिओम। आज मिति 2081 साल श्रावण महिनाको 16 गते बुधबार। वास्तवमै मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ। साँच्ची हाम्रो मन फुरुङ्ग भएको अनुभूति गरिरहेका छौँ अहिले यतिखेर हामी।
अब हामी हाम्रा आदरणीय श्रद्धेय सद्गुरु वेदको तस्बिर अगाडि दीप प्रज्वलन गर्छौँ। दीप प्रज्वलनको लागि कसैको शुभ जन्मको दिन परेको छ अथवा एनिभर्सरी परेको छ भने आउन सक्नुहुन्छ। दीप
महानगरपालिकाका कर्मचारी हाम्रो आदरणीय मित्र शोभित पौडेल उपस्थित रहेको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। हामीसँग तपाईँ सधैँ उपस्थित भएर हामी सधैँ रमाउन चाहन्छौँ। तपाईँको उपस्थिति आवश्यक छ। शोभित पौडेलज्यू, ताली स्वागत गरौँ।
आज नव आगन्तुक शोभित पौडेलज्यूले हाम्रो पानसमा दीप प्रज्वलन गरेर आजको दिनको सुरुवात गर्दै हुनुहुन्छ। उहाँलाई सबैले जोरदार तालीले स्वागत पनि गरिरहेका छौँ।
धन्यवाद। दीप प्रज्वलन भइसकेको छ।
दीप प्रज्वलन पश्चात हामीले शिर निहुराएर हाम्रो गुरुहरूप्रति श्रद्धा प्रकट गर्यौँ।
बिस्तारै आफ्नो परिचय दिनुहोला।
मेरो नाम शोभित पौडेल हो। मेरो घर चाहिँ इटहरी 4 भलाइपुल पारिपट्टि पर्छ होइन।
धन्यवाद।
धेरै आत्मीय।
शान्त शान्त स्थिर बनाउनुहोस्। शरीर स्थिर छ, दुवै आँखा बन्द। आँखालाई बन्द राख्नुको पनि कारण छ। तपाई कति आत्मीय मित्रहरू पछि आउनुभएको छ, तपाई कतिलाई थाहा नहुन सक्छ। योगको व्यायाम पछाडि शरीरमा पूर्ण रूपमा ऊर्जा सञ्चित भएको हुन्छ। त्यो ऊर्जालाई पूर्ण रूपमा बन्द राखौँ। 85 देखि 90% सम्म तपाईको शरीरमा सञ्चित भएको ऊर्जालाई आँखाको माध्यमबाट ऊर्जा बाहिर फाल्ने भने शरीर दिनभरि शिथिल शिथिल भएको महसुस हुनेछ, शरीर गलेको जस्तो हुनेछ। तपाईलाई जोस र जागर मरेको शरीरमा आलस्यता छाउनेछ। त्यसैले शरीरलाई दिनभरि ऊर्जाशील बनाइराख्नका लागि राखेर आफूतर्फ फर्किनुहोस् अनि आफूलाई हेर्नुहोस्। अरूलाई हेर्न अगाडि मेरो शरीर कस्तो अवस्थामा थियो अनि शक्ति सञ्चालन गरिसकेपछि मेरो शरीर कस्तो भइरहेको छ, दुवै शरीरलाई दाँजेर हेर्नुहोस्, अरूसँग होइन आफैसँग। हस्त उत्थानासन,
यतिखेर हामी सूर्य नमस्कारको विधि गरिरहेका छौँ। हाम्रा श्रद्धेय गुरुजी बिशेस्वर पोखरेलज्यूले हामीलाई नामसहित 18वटा स्टेपको सूर्य नमस्कारको विधि सिकाउँदै हुनुहुन्छ।
पाद हस्तासन, पछाडि एउटा गोडा खुम्चिन्छ, अर्ध चन्द्रासन, अर्ध बालासन, अश्व सञ्चालनासन, पर्वतासन, दुवै घुँडा खुम्चाउनु जोग गर्नुहोस्, शशकासन, अष्टाङ्गासन, छातीले टेकिन्छ कम्मरमाथि, भुजङ्गासन, नाभिभन्दा अगाडिको भागमाथि, फेरि शशकासन, फेरि पर्वतासन, अर्धबालासन, घुँडा अगाडि एउटा अर्धचन्द्रासन, दुवै हात पछाडि, अश्व सञ्चालनासन, दुवै हातले अगाडि टेकिन्छ, पछाडिको गोडा अगाडि, पाद हस्तासन, दुवै हात माथिबाट पछाडि।
जीवन अमृत ध्यान विधिको पहिलो स्टेप नमस्कार प्राणायाम हामी आज अन्तिमचोटि गर्दैछौँ, किनकि लगातार एक हप्तासम्म हामीले यो प्राणायाम गरिसकेका छौँ। भोलिदेखि अर्को प्राणायाम सुरु हुनेछ। नमस्कार प्राणायामले हाम्रो फोक्सोको व्यायाम गरिरहेको छ। श्वास भित्र लिँदै बाहिर फाल्दै।
भित्र फोक्सोको व्यायाम भइरहेको छ, बाहिर शारीरिक व्यायाम, दुवै एकैसाथ, एउटा तीरले दुईटा शिकार हानिरहेको छ, डबल फाइदा।
बन्द, शरीर सिधा, शरीर हल्का, दुवै आँखा बन्द। आफूतर्फ फर्किनुहोस्। जन्मेदेखि आजसम्म म अर्कैतर्फ फर्किरहेको छु, बाहिर मात्रै हेरिरहेको छु, आफूलाई हेरेको छैन, आफूतर्फ फर्किएको छैन, मैले मलाई चिन्न सकेको छैन। त्यसैले आफूले आफूलाई चिन्नका लागि, आफूले आफूलाई जान्नका लागि आफूतर्फ फर्किन जरुरी छ। त्यसैले आफूतर्फ फर्किनका लागि बाहिरी आँखा बन्द, भित्री आँखा खोलौँ, भित्र हेरौँ।
आज महिला आत्मीय मित्रले एउटा गजबको जोक भन्दै हुनुहुन्छ,
हाँस्नु आउँछ कि हाँसेर
धन्यवाद।
अब सँगै उहाँसँग हाँसौँ है त।
एकजना टिचरले सानसानो बच्चाहरू मजाले पढाउनु भयो अरे क्या, अनि मजाले पढाउनु भयो अरे, जाँच आउने भएछ होइन, जस्तो इन्क्वायरी होइन जिल्लाबाट। अनि लु सर चेक गर्नुहोस्, मैले एकदम सबै मजाले पढाएको छु भन्नु होइन। भन्दाखेरि अनि सरले अब सबै थोक पढाएको छ भने के चेक गर्नु, एउटा जिरो लेख्नु भएको छ अरे कि, पहिले त जिरोबाटै सुरु हुन्छ नि होइन।
हजुर,
यो क्या हो बच्चा भन्दाखेरि बच्चा सबै सकाएपछि त्यो सिकाएकै रहेन रहेछ,
एकदेखि सिकाउनु भएको रहेछ।
जिरो चाहिँ सिकाएकै रहेन रहेछ भनौँ न। अनि सर त त्यो जाँच गर्ने सरको पछाडि गएर सरले भयो भने त थाहा पाइहाल्नुहुन्छ, हातको इसारा गरिराख्नु भएको छ, भनिराख्नु भएको छ। अनि बच्चाहरू बुझ्दैन नि, दुलो भन्दै।
वास्तवमा आजको हास्य प्राणायाम भनेको एकदमै गजबको रह्यो। हाम्रो शून्यलाई दुलो भनेर भनेपछि एकदम रमाइलोसँग सबैजना हाँसिए।
आजबाट हामीले एउटा ज्ञान पायौँ।
यसपछि हामी हुङ्कार प्राणायामतिर लाग्यौँ। सबैजनाले सङ्गीतको तालमा हुङ्कार प्राणायाम गरिराख्नु भएको छ।
ओमकार प्राणायाम गरिसकेपछि मलाई मनपर्ने फेभरेट प्राणायाम छ नृत्य प्राणायाम। आहा आहा हो जीवनमा हामी आज नृत्य गऱ्यौँ, एकदमै रमाइलो भयो। रमाइलो मैले मात्र गरेको होइन साथीहरू, सबै आत्मीय मित्रहरू रमाइलोसँग नाचिराख्नु भएको थियो।
आहा वो जीवन आहा वो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
दसैँ दिशा सुगन्धले भरे जस्तो लाग्छ। दसैँ दिशा सुगन्धले भरे जस्तो लाग्छ। टाढो प्राणभित्र बस्न भरियो, त्यसैले त जिन्दगीको बाटै मोडियो।
बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा